राजेन राई हुन्छ।
तपाईँको लगानीमा कि अरूको लगानीमा यो?
त्यो मेरो स्पोन्सर बाई होइन, जस्ट गिफ्ट हो।
स्पोन्सर बाई को हो?
स्कुलमा गाउँदाखेरि प्राइज जस्तै भनौँ न, त्यही थियो।
लु जाओस्, प्राइज जाओस्, प्राइज जाओस्।
हजुर। हजुर, गाउनु भन्नुभएको? ए।
नमस्कार। संसारको कुना कन्दरमा रहनुभएको, आफ्नो क्षेत्रमा व्यस्तता रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो आवाज टेलिभिजनलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर हेर्नु पनि नभुल्नुहोला भन्दै आज हाम्रो माझमा यस्तो अत्यन्तै यति मिठास आवाजको धनी, उमेर चाहिँ उहाँको 14, तर स्वर भनेको चाहिँ नै अब संसारभरि छरिरहनुभएका नेपाली भाषी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मनमुटुमा भेल, मनमुटुमा चाहिँ नि काँडा सिरिङ सिरिङ हुने गरी चाहिँ नि गाउन सक्ने, नसा नसामा चाहिँ उहाँको आवाजको बुलन्द आवाज चाहिँ नि जादुमय आवाज भएको गायिका, नवोदित गायिका उहाँ हुनुहुन्छ इन्द्रकला राई चामलिङ, 14 वर्षकी चर्चित हुन लागेकी गायिका। भोलिको दिनमा उहाँको आवाज नसुनिकन हामीले धरै नपाउने गायिका हुनुहुन्छ इन्द्रकला राई चामलिङ। संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, हामीले पक्कै विश्वास छ होइन? विश्वास छ नि होइन तपाईँलाई? छ।
हजुर, छ।
आज हामीहरूसँग हुनुहुन्छ को भनेर गेस गर्नको लागि समय लाग्छ, किनकि उहाँले भर्खरै चाहिँ नि राजुवन राईको कमानमा उहाँ म्युजिकल सेक्टरमा एकदमै एन्ट्री डिङ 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 गर्नुभएको छ होइन?
हजुर।
खोटाङमा जन्मिनुभएका, 18 वर्षीय, 17, 16।
हजुर। होइन, 16। हजुर।
आमा, मैले त चाहिँ 22 वर्ष देख्छु, अलिक उता गर्नुहोस्। 14 वर्षीय हाम्रो इन्द्रकला राई, 14 वर्षीय होइन?
होइन, 16।
16 लागेको जस्तो लाग्छ लाग्दैन कहिले? 16 वर्ष लाग्दाखेरि कस्तो हुँदो रहेछ,
खै।
कस्तो लाग्दछ?
खै, केही अनुभवै छैन।
अनि कभर सङ गाउनलाई एकदमै सजिलो हुन्छ आफूलाई?
हजुर, सजिलै लाग्छ।
पुरानो गीतहरू गाउनलाई सजिलो हुन्छ कि नयाँ गीतहरूलाई गाउन सजिलो लाग्छ आफूलाई?
मलाई पुरानो गीतहरू धेरै मनपर्छ। गीतहरू।
एकदमै हाई रेन्जको आवाज मैले पाएँ यहाँमा इन्द्रकला राई। 16 वर्ष 15 वर्ष अगाडि खोटाङको कुन ठाउँ?
खोटाङ बुइपा।
भुइँपामा जन्मिनुभएका।
हजुर। हजुर।
अनि यहाँले सङ्गीत सिक्नु भएको छ?
हजुर, सरले चाहिँ सिकाउनु भएको छ, बाहिर चाहिँ सिकेको छैन।
ए, तपाईँको उमेर उहाँ सानोमा त देवा पर्नुहुन्छ होइन?
होइन, बाजे।
बाजेसँग सिके। बाजेले त अनि सिर्कुनाले हिर्काउँदै सिकाउनुहुन्छ कि हिर्काउनु भएको छैन?
कहिलेकाहीँ हिर्काउनु भएको छ।
हो र? दुख्ने गरी रोको छ, रोको छ हिर्काउँदाखेरि छैन?
होइन, छैन।
अब धेरै गफ नगरौँ, किनकि स्वर राम्रो भएको गायिका भइसकेपछि गफ गरेको भन्दा पनि गफ भनेको त नेताहरूसँग मात्रै बस्दा गफ गर्ने हो। गीतै जाओस् प्लिज। अहिले कमिङ गर्दै गरेको गीत कभर सङ, इन्द्रकला राईको कभर सङ भएर सुनौँ एकदम लाउड।
कभर सङ। काली पारी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोहोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरलाई भेटु भनी आएको भए खेल्दै। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
स्याबास।
धन्यवाद।
यहाँलाई यो कालीपारी भनेको के हो थाहा छ?
खै
गलबन्दी भनेको थाहा छ?
थाहा छ।
के हो?
यो यस्तोमा के घाँटीमा लगाउने।
घाँटीमा लगाउने केले उनेको हुन्छ त्यो?
त्यो थाहा छैन।
ये तारादेवीको खुब गीत गाइन्छ जस्तो लाग्छ।
हजुर। हजुर।
प्रभावित हो तारादेवीसँग
हजुर, मलाई मनपर्छ उहाँको स्वर।
उहाँको सङहरू स्पेसली।
हजुर।
भविष्यमा आएर के बन्छु जस्तो लाग्छ? गायिका त छँदैछ, गायिकामा पनि को गायिका जस्तो बन्छु जस्तो लाग्छ?
हजुर। मलाई आफ्नै सेल्फ इच्छा।
इच्छा चाहिँ को गायिकासँग प्रभावित? तारादेवीसँगै हो?
हजुर, उही मनपर्छ।
बाँकी उहाँै मनपर्छ।
हजुर।
उहाँ त तपाईँ सायदै जन्मिनुभन्दा अगाडि बित्नुभएको जस्तो लाग्छ।
हजुर।
भनेपछि कलाको गलाको शक्ति यहाँ देखियो होइन?
हजुर।
होइन, गायक गायिका कहिले स्वर्गीय भनिँदैन होइन?
हजुर।
थाहा छ यो कुरा। आज हाम्रो इन्द्रकला राईले गीत मात्र सुनाउनु हुनेछ अनि एउटा सानो डुएट गाउँ है त। म पनि गुनगुनाउँछु त्यो डुएट।
हुन्छ।
अब यो चाहिँ नि अब फेरि अप्ठ्यारो नमानिकन, यो चाहिँ कुनै बोयफ्रेन्ड छ भने पनि नरिसाउने गरिकन मैले थोरै एक दुईवटा शब्द एडिट गर्छु आफै, त्यसो माइन्ड नगर्नु होइन। यो एउटा जस्ट एउटा हो होइन, यसमा चाहिँ नि अब ज्वाइँहरू रिसाउनु नपाई, मेरो पनि चाहिँ नि हजुरको भाउजू रिसाइ नपाई भन्दै होइन।
हुन्छ। हुन्छ। हस्।
सागर सेरी चोखो माया इन्द्रीलाई दिउँला, सागर सेरी चोखो माया इन्द्रीलाई दिउँला, यो ज्यानले साथ पाए इन्द्रीसँगै जिउला। इन्द्री भनेको चाहिँ मैले इन्द्रकलालाई इन्द्री भनेको हो।
हजुर।
ल जाऊ, यसको रिप्लाई के हो?
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
Thank you, स्याबास है। म लाज मात्र भयो। मेरो सुर थिएन, सुर अर्कैसँग गीतैसँग थियो, ओरिजिनलसँग मेरो आफ्नै ताल थियो क्या।
हजुर।
ठिक छ। अब कति वर्षमा म फेमस गायिका हुन्छु जस्तो लाग्छ?
म चाहिँ अब 10 वर्षको ग्यापमा हुन्छु जस्तो, मतलब
अहिले कतिमा पढिँदैछ?
अहिले भर्खर एसईई सकेर भर्खर बसेको मात्र।
एसएलसी।
हजुर।
पढाइमा कस्तो छ?
ठिकै छ, राम्रै छ।
पढाइ कतिसम्म गर्ने इच्छा छ?
हजुर।
कतिसम्म पढ्ने इच्छा छ?
पढ्ने इच्छा भन्दा पनि म्युजिकमा चाहिँ माथि नै हाई नै गर्ने मन छ।
होइन, अब एजुकेसन त अब एसएलसी लेखेको, रिजल्ट अब आउनु बाँकी छ होइन।
हजुर। हजुर।
यसको रिजल्ट आइसकेपछि कलेज पढ्ने कि कलेज पढ्न छोडेर म्युजिकतिर लाग्ने?
हजुर। कलेज पनि पढ्ने, कलेजबाटै त्यतैबाट आर्टमा गएर सिङ्गिङतिर जाने।
कलेज पनि पढ्दै म्युजिक पनि जाने।
हजुर। हजुर।
इन्द्रकला राई होइन त?
हजुर।
इन्द्री भन्दा चाहिँ कस्तो लाग्छ?
के लाग्दैन?
इन्द्री भनेर अहिलेसम्म कसैले भनेको छ?
छैन।
छैन। इन्द्री भन्दा फर्स्ट टाइम हो।
हजुर।
ल फेरि एउटा बोल्नुभन्दा त्यो अघिको जुन कभर सङ जुन टाइटल छ नि, मैले सुनेको अघि, त्यो जाओस् न प्लिज।
हजुर। हुन्छ। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती।
ठिक छ, गाउनु।
हजुर।
कहिले कहिले हाँसिन्छ, त्यो कहिले काहीँ त्यो हाँसिन्छ, कहिले काहीँ चाहिँ त्यो अब सपना देखेको कुरा सम्झेर पनि हाँसिन्छ कहिले काहीँ। फेरि यो बेलामा त अब अलिकति केही पुच्छर बाङ्गो भयो भने हाँस्ने उमेर हो होइन, हाँसिन्छ। म बुढो त हाँसिरहेको छु भनेपछि, तर हाम्रो उमेर मिल्ने, हामीसँगै हाम्रो उमेर एउटै जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि म पनि बुढो होइन, मोटाएर मात्रै अलिक बुढो देखेको हो। फेरि प्लिज कन्टिन्यू।
तराईका हरिया फाटमा, पहाडका तरेलीहरूमा, तराईका हरिया फाटमा, पहाडका तरेलीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म बाटो बनी साथै आइरहन्छु। ती सुस्केर थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा। धन्यवाद।
होइन, उकाली र ओह्राली भनेको के हो जस्तो लाग्छ हौ?
खै माथि तल होला नि।
ठिक छ, अब हामी कन्टिन्यू छौँ।
हजुर।
अब चाहिँ नि अब कन्टिन्यू छौँ। अब चाहिँ नि यो कभर सङ त छँदैछ।
हजुर।
कभर सङ एकदमै तपाईँले राम्रो गाउनु हुँदो रहेछ। आफ्नो एक्स्ट्रा जस्तो तारा दिदीको चाहिँ आफ्नै उहाँको छ होइन, उहाँकोसँग त कम्पेयर नगरिहालौँ, तर पनि तपाईँकोमा not bad, तपाईँको एकदमै चाहिँ राम्रो लाग्यो।
हजुर।
आफ्नै कलर आइरहेको छ, आफ्नै टोन आइरहेको छ, आफ्नै रेन्ज, तपाईँको रेन्ज र तपाईँको आवाज चाहिँ एकदमै तपाईँको टिपिकल लाग्यो।
हजुर।
I mean extra
हजुर।
भनेको चाहिँ छुट्टै क्या, कोहीसँग मिलेको लागेन मलाई।
हजुर। हजुर।
तपाईँलाई पनि लाग्छ त्यस्तो?
हजुर, लाग्छ।
कोसँग मिलेको जस्तो लाग्छ मेरो आवाज? कोसँग मिलेको जस्तो लाग्छ?
खै कसैसँग
लाग्दैन? कोहीसँग मिलेको मिले त हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन?
मलाई
कोही गायिकासँग मिले देखिनुहुन्थ्यो टाइपको हुन्छ, हुँदैन?
लाग्दैन त्यस्तो।
लाग्दैन, आफ्नै होस् जस्तो लाग्छ।
हजुर। हजुर।
अनि यो हाई रेन्जमा लानुपर्छ, यसरी आवाज टर्निङ पोइन्टमा यसरी चाहिँ ट्रेलिङ दिनुपर्छ, यसरी चाहिँ होल्ड गर्नुपर्छ, यसरी स्टार्टिङ गर्नुपर्छ, यसरी इन्डिङ गर्नुपर्छ, यसरी सस्टेन नोट दिनुपर्छ भनेर चाहिँ कसले सिकायो कि आफै सिकियो?
आफै भन्दा पनि गीतहरू सुनेर होइन, त्यस्तै तरिकाले गाउनुभन्दा पनि आफ्नै अर्कै तरिकाले मतलब गाउने कोसिस गर्छु।
बाजेले चाहिँ सिरकुनाले हिर्काउँदै अलिअलि के सिकाउनु भएको छ?
बाजेले सिकाउनु भएको छ।
बाजेले सिकाएको नातिनी।
हजुर।
अब नयाँ गीतहरू पनि तपाईँको कमिङ रेकर्डिङ गर्नुभएको गीतहरू गर्न लागेको कि गरिसक्नु भएको गीत?
हजुर, गरी पनि सकेको छु दुईवटा।
गरिसक्नु भएको कसको सङ्गीत शब्द?
हाम्रो एउटा शान्तिराम सरको हुनुहुन्छ, शान्तिराम राई, अनि त्यसपछि अर्को चाहिँ हाम्रै आफ्नै बाजे राजेन राई हुन्छ।
तपाईँको लगानीमा कि अरूको लगानीमा यो स्पोन्सर बाई को?
त्यो मेरो स्पोन्सर बाई होइन, होइन, जस्ट गिफ्ट हो। स्कुलमा गाउँदाखेरि प्राइज जस्तै भनौँ न, त्यही थियो।
लु जाओस्, प्राइज जाओस्, प्राइज जाओस्, जाओस्।
हजुर। हजुर, गाउनु भन्नुभएको? ए, तिमी बस्ने तराई होला, म त बस्छु लेकमा। तिमी बस्ने तराई होला, म त बस्छु लेकमा। भेट्ने थलो बनाऊ हामी पहाडको फेदमा। भेट्ने थलो बनाऊ हामी पहाडको फेदमा। भाइचाराको नाता ठुलो आमा जन्म दिने। भाइचाराको नाता ठुलो आमा जन्म दिने। देश हाम्रो घाइते बन्छ मेची काली छिने। देश हाम्रो घाइते बन्छ मेची काली छिने। टुट्नुहुन्न फुट्नुहुन्न हिमाल पहाड तराई। टुट्नुहुन्न फुट्नुहुन्न हिमाल पहाड तराई। यही देशमा बस्ने हामी कोही छैनौँ पराई। यही देशमा बस्ने हामी कोही छैनौँ पराई। धन्यवाद।
देशमा समावेशी गीत, शब्द, सङ्गीत मिठो गाउनुभयो।
हजुर।
तपाईँ आज स्ट्रगल गर्ने एउटा न्यु कमिङ एउटा चाहिँ एउटा हुनुहुन्छ होइन, नवप्रतिभा या उदयमान गायिका।
हजुर। हजुर। हजुर।
तपाईँ भोलिको दिनमा चाहिँ चर्चित भइसके पछाडिको बिहेव फरक हुन्छ जस्तो लाग्छ कि लाग्दैन? जस्तो तपाईँ चलिसके पछाडि बाजेको सिर्कुनालाई एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न जस्तो लाग्छ क्या?
होइन, बाजे त होइन, यस्तो त बिर्सिँदैन होला, तर बिजी चाहिँ हुन्छ होला।
बिजी भइन्छ होला।
हजुर।
आज हामी यसरी बसेर गफ गरियो, भोलि चर्चित हुँदाखेरि मलाई त चिन्नुहुन्न होला है जस्तो लाग्छ।
हजुर। हजुर, चिन्छु।
त्यस्तो कसै कतिपय हुन्छ क्या, कतिपय गायिकाहरू।
ए
जस्तो आजको बाजेको सिर्कुना प्यारो लागिरहेछ, भोलि फेमस भइसके पछाडि ए शुद्ध के गरिरहेको टाइपको त्यो सेन्स जाँदै जाँदैन होइन?
हजुर। जाँदैन त्यस्तो त जस्तै लाग्छ।
कतिको घमण्ड आफूमा छ जस्तो लाग्छ अहिले?
हजुर। खोइ घमण्ड त
कुन कुरामा घमण्ड आफूलाई चाहिँ नि हुन्छ?
छैन, घमण्ड त त्यस्तो लाग्ने ठाउँमा
कस्तो टाइपको गाली गर्यो भने आफ्नो गार्जेनले कुन शब्द युज गर्यो भने गाली गर्दाखेरि त्यो शब्दले चाहिँ आफूलाई भिज एकदम काँडा भिजे जस्तै भिज्छ?
होइन। अब त्यस्तो त होइन, हाम्रै लागि भन्नुभएको, त्यही पनि कहिलेकाहीँ अलिकति राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ गाली खाइन्छ है, त्यतिखेर चाहिँ मन दुख्छ, अरू त केही पनि होइन।
सुरुमा तपाईँले गाउनुभएको याद छ? कहाँ गाउनुभएको? स्कुल, कलेज, स्कुल या कुनै प्रोग्राममा गाउनुभएको याद छ?
हजुर।
कहाँ?
सुरुमा म होली गार्डन इङ्ग्लिस सेकेन्डरी स्कुलमा त्यतिखेर चाहिँ क्लास 6मा जोइन गर्दाखेरि चाहिँ सिङ्गिङ कम्पिटिसन भएको थियो। अनि त्यतिखेर चाहिँ मैले गाउँदाखेरि अनि म फर्स्ट पनि भएको थिएँ। त्यहीँदेखिको म गीत गाउन सक्छु त्यस्तो खालको फिल पनि त्यतिखेरै भएको।
अहिले रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गर्ने क्रममा छिर्दाखेरि चाहिँ नि सर्वप्रथम कहिले मिस, कसलाई मिस गरेर गाउन स्टार्टिङ गरिन्छ?
म आफ्नो पहिला मम्मी ड्याडीहरूलाई।
बोयफ्रेन्डले त होइन?
होइन।
अहिलेसम्म प्रपोज आउने कुराहरू आँखा झिम्काउनेहरू भएको छैन?
खै छैन, छैन, छैन।
आँखा झिम्काइदिएको छैन केटाहरूले? आफूले झिम्काएको छैन? कस्तो प्रकारको केटासँग प्रभावित भइन्छ? यस्तो राजा, यस्तो केटा चाहिँ मेरो राजा भइदिए हुन्थ्यो हुन्छ नि, मेरो चाहिँ लाइफ पार्टनर भइदिए हुन्थ्यो जस्तो लाग्छ नि,
हजुर। हजुर, अहिले त त्यसो छैन।
सोचेको छैन?
अह, छैन सोचेको।
कहिलेदेखि सोचिन्छ होला जस्तो लाग्छ?
अब पहिला आफ्नो करियर बनाएर अनि आफ्नो खुट्टामा आफै पहिला उभिने भएर मात्रै।
एसएलसीको रिजल्ट आएको छैन होइन?
हजुर, आएको छैन।
यो रिजल्टमा फेल यदि भयो भने के हुन्छ?
फेल हुँदैन।
यदि फेल भएको अवस्थामा के हुन्छ?
खोइ थाहा छैन, तर फेल हुँदैन।
पास भयो भने चाहिँ?
पास भयो भने कलेज जोइन गर्ने।
अनि कलेजमा कुन सब्जेक्ट लिएर पढ्ने?
अब म ह्युम्यानिटिज लिन्छु, ह्युम्यानिटिजबाट अनि आर्टमा जान्छु।
अब म्युजिक सिक्नुपर्छ जस्तो लाग्छ लाग्दैन? सङ्गीत अझै सिक्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
पर्छ जस्तो लाग्छ।
तपाईँको आवाज त प्रकृतिले दिएको छँदैछ होइन, तर केही कुराहरू लिन, टेक्निक कुराहरू लिनको निमित्त सिक्नुपर्छ जस्तो लाग्छ?
हजुर। हजुर। हजुर, लाग्छ।
सिक्नुहुन्छ? कहिलेदेखि सिक्नुहुन्छ? अब यो कलेज पढ्दै सिक्नुहुन्छ?
हजुर, कलेज पढ्दै सिक्दै गर्छु।
बिर्सिएर पनि तपाईँले म्युजिकमा मात्रै लागेर तपाईँको चाहिँ स्टडी त ग्याप गर्नुहुन्न नि होइन?
अँ।
स्टडीसँगै
हजुर, स्टडी पनि गर्ने।
अब सानो सेगमेन्ट ल,
हुन्छ।
तपाईँले चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो गीत जस्तो अघि दुईवटा गीत गाउनुभयो नि तारादेवीको, दुईवटा गीतमा एउटा चुज गर्नुपर्दा कुन चुज गर्नुहुन्छ?
हजुर। मलाई धेरै जस्तो यो काली पारी नै मनपर्छ।
सङ्गीतकार राजु सिंह कि राजु एन राई?
राजु सिंह होला। अरे।
राजु एन राई कि राजु सिंहमा राजु सिंह भन्नु
हजुर।
राजु एन राई कि राजु सिंह?
अहिलेको भन्नुभएको कि के भन्नुभएको?
सङ्गीतकारहरू छान्नु पर्दाखेरि राजु एन राई कि राजु सिंह?
ए, राजन राई बाजे।
अनि उदित नारायण कि तारादेवी?
मलाई तारादेवी नै मनपर्छ।
नारायण गोपाल कि भक्तराज आचार्य?
मलाई नारायण गोपाल मनपर्छ।
एक लाइन जब नारायण गोपालको एक टुक्रा।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
यसमा रोकेँ तपाईँलाई।
केही। हजुर।
तिम्रो जस्तो मुटु मेरो एक लाइन मात्रै, तपाईँको आवाज सुन्दा त्यो सुन्नु मन लाग्यो। तिम्रो जस्तो मुटु मेरो पनि भन्दा तपाईँ मेरो मुटु होइन कि त्यो गीतलाई चाहिँ एक लाइन आउँछ भने प्लिज।
हजुर, गीत। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। यति मात्रै आउँछ।
आहा नबोल, ठिक छ, मेरो चाहिँ यो अलिकति अड्क्यो। अब नयाँ गीत एउटा एक टुक्रा गाउनुहोस्।
तिमीसँग जोडिने नाता अरूसँग हुन्न, तिमी भन्दा प्यारो मलाई
स्याबास, कसको शब्द सङ्गीत हो यो?
यो शब्द सङ्गीत सबै हाम्रो बाजे नै पढ्नुहुन्छ, पदम किराँती।
तपाईँकै कहानीमा आधारित भनेर भनिएको छ, हो त?
होइन,
तपाईँले सुनाउनु भयो त, मलाई यस्तो चाहियो बाजे नत्र म रुन्छु भन्नुभयो त?
होइन, भनेको छुइनँ।
मलाई यस्तो भएको छ, यस्तो भएको छ बाजे, नभए म त एकदम रोइरहेको छु, मलाई यस्तो गीत चाहियो भनेर भन्नुभएको थियो होइन, आफूले पढेर भोगेर?
होइन, मैले भनेको छुइनँ।
त्यस्तो सुनिएको थियो होइन?
छैन भनेको।
ओके, हामी अन्तिम अन्तिममा छौँ।
हजुर,
तपाईँलाई गीतकार कि सङ्गीतकार मनपर्छ?
मलाई दुवै मनपर्छ,
एउटा छान्नु पर्दा गीतकार कि सङ्गीतकार?
गीतकार कि सङ्गीतकार। गीतकार नभए त हुँदैन, झन् सङ्गीतकार भने म्युजिक नै हुँदैन।
एउटा चाहिँ छान्नु पर्दा।
मलाई गीतकार मनपर्छ।
आकाश कि धरती? आकाश कि धरती?
आकाश होला।
खोटाङ कि काठमाडौँ?
खोटाङ।
काठमाडौँ कि अनामनगर?
काठमाडौँ।
ओके, आज हामी उहाँ इन्द्रकला राईसँग सामान्य गफ गऱ्यौँ। उहाँको आवाज जादुमय छ। उहाँको आवाजमा सायदै मलाई लाग्छ म्युजिक इन्डस्ट्रिजलाई एकदम मैले खाँचो परेको हर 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 भइरहेको म्युजिक इन्डस्ट्रीलाई नयाँ खालको नयाँ स्वाद, एउटै चाहिँ त्यो गाउँघरमा हामी पहिला रहँदाखेरि फर्सीको मुन्टा हामीलाई आमा बाबाले दिँदा दिँदा वाक्क वाक्क दिक्क, गुन्द्रुक दिँदा दिँदा वाक्क दिक्क लागिरहेको थियो। तर अहिले त्यही चिज मिठो लाग्छ। तर पनि अहिलेको परिप्रेक्ष्यमा, अहिलेको म्युजिक इन्डस्ट्रिजमा हाम्रो इन्द्रकला राई जस्तो गायिकाको आवाजको, इन्द्रकला होइन उनको आवाजको खाँचो माग परिरहेको, हर हर म्युजिक इन्डस्ट्रिज भइरहेको बेलामा, हर हर काण्ड भइरहेको बेलामा चाहिँ आज इन्द्रकलालाई हाम्रो आवाजलाई टेलिभिजनमा संसारबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही अवगत गराउन चाहन्छौँ कि इन्द्रकला राईलाई अझै हामीले माया गरौँ र हाम्रो आवाज अनलाइन टेलिभिजनलाई पनि माया गर्नुहोस् भन्न चाहन्छु। म गणेश इसारा, तपाईँहरूले यो टेलिभिजन हेरेर दिनुभयो सहारा। मरिजाउँ भने सास जाँदैन, गरी खाउँ भने बास छैन, आँसुको घुटको पेर हाँसेको जिन्दगी, कहाँ राखौँ मनलकी, जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको छु नारा। धन्यवाद। खोइ त धन्यवाद।
हस्, धन्यवाद। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। ल हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको जलप लगाइदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। धन्यवाद। सम्पूर्ण महानुभावहरू जसले हाम्रो आवाज टिभी हेरिराख्नु भएको छ, कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।